नमस्ते भाइ बहिनीहरू, तपाईलाई स्वागत छ मेरो च्यानल आकाश बायोलोजीमा। र आजको भिडियो फेरि हाम्रो पढाइमा नभएर एउटा कन्भेन्सनल जुन म मात्र बायोलोजी या फिजिक्सहरू कुन पढाइरहेको हुन्छु त्यो छोडेर हामी आज टेक्निकको कुरा गरौँ, जुन मलाई धेरै जसो भाइ बहिनीहरूले भन्नुभयो दाइ स्टडी टाइम टेबल बनाइदिन लागि। सो मैले यो भिडियोमा त्यो बनाइदिएको छु। सबैभन्दा पहिलो कुरा के बुझ्ने, टाइम टेबलै किन चाहियो पढ्न, हामी यत्तिकै किन पढ्न सक्दैनौँ? त सबैभन्दा पहिलो कुरा बुझ्ने, हामीलाई थाहा छ कि स्कुल और कलेज 11 देखि 5 बजेसम्म छ, कसैको 10 देखि 4 बजेसम्म छ। सो हामी जति पनि इम्पोर्टेन्ट काम भए पनि त्यो पर्टिकुलर टाइम कलेज लागि निकाल्छौँ कि निकाल्दैनौँ, चाहे केही पनि गर्नु पर्यो परेन भने। र त्योबाट हामी डेभिएट भयो भने, एक दिन कलेज गएन भने आफै मनमा if you are curious enough भने मनमा के लाग्यो, दुःख लाग्छ कि मैले के पाप गरिदिएँ, के गरिनँ, आफ्नो ड्युटीबाट डेभिएट भएँ। त्यस्तै हामी वर्क प्लेसको पनि कुरा गरौँ, त्यस्तै हुन्छ। सो त्यो टाइम पिरियड बनाइदिनुको कारण के हो, टाइमले हामीलाई हाम्रो ड्युटीतर्फ के गर्छ त, जहिले पनि हामीलाई त्योतर्फ फोकस गराइरहेको हुन्छ। तर टाइम टेबलै भएन भने हामी कहिले पनि अर्गनाइज्ड फर्ममा हुँदैनौँ। अहिले हेरौँ, घरमा भरिदिन्छौँ, न सुत्ने टाइम थाहा छ न उठ्ने टाइम थाहा छ, किन हामी आफ्नो माइन्डमा एउटा बेन्चमार्क सेट गरेको छैनौँ त्यो पर्टिकुलर टाइमको लागि। मलाई यति बजे उठ्नु छ, यति बेला यो काम गर्नु छ, यति बेला त्यो गर्नु छ। हेर्नुहोस्, ह्युमन बिङ छ भने अर्गनाइज्ड हुनैपर्छ। किनभने हेर्नुहोस्, कुनै फुटबल म्याच हेर्न जानुहुन्छ या केही गर्नुहुन्छ, हामी त्यो हिसाबले अर्गनाइज्ड हुन्छ कि हुँदैनौँ। एक्जामको डेडलाइन छ भने हामी जसरी भए पनि एक्जामको 1 देखि 3 दिन अगाडि, 2 दिन अगाडिसम्म प्रिपेयर गर्छौँ गर्दैनौँ पढाइमा, कति भए पनि एक भर्सक आफूलाई प्रिपेयर गर्न खोज्छौँ नि। सो that means के एउटा टाइम पिरियडले मान्छेको एउटा के गर्छ, ब्रेनमा एउटा क्लक सेट गरिदिन्छ के, र त्यो क्लकले हामीलाई जहिले पनि के गरेर आउँछ, तसँग यो डेडलाइन छ, तँलाई यो टाइममा यो पुरा गर्नै छ भनेर हामीलाई के गरेर आउँछ, मोटिभेट गरेर आउँछ। त्यही हामी आज यो भिडियोमा कुरा गर्छौँ। हेर्नुहोस्, पढ्दाखेरि डिस्ट्र्याक्सन छ, प्रोक्रास्टिनेसन छ, भोलि के हुन्छ, यो सबैले कुराले के गर्छ त हाम्रो भित्र नेगेटिभिटी ल्याइदिन्छ। यो नेगेटिभिटीले गर्दाखेरि के हुन्छ, हामी प्राइम गोलमा फोकस गर्न सक्दैनौँ र फोकस गर्न सक्दैनौँ भने हाम्रो क्लासमा ग्रेड राम्रो आउँदैन युटीहरूमा भने झन् हामी के हुन्छ, डिप्रेसन एन्जाइटी हाम्रो भित्र आउँछ, हाम्रो मनमा झन् बढी नेगेटिभिटी फैलिजान्छ, हामी झन् के हुन्छ, हाम्रो ग्रेड्स बिग्रिँदै जान्छ र एउटा चेन्ज जस्तो प्रोसेस हो क्या। त्यही भएर मैले स्टडी टाइम टेबल बनाएको छु र तपाईँहरूले पनि स्टडी टाइम टेबल बनाउनुहुन्छ। तर हरेक स्टडी टाइम टेबलको तिन चारवटा क्यारेक्टरिस्टिक फिचर हुन्छ कि। त्यो क्यारेक्टरिस्टिक फिचर के के हो, सबैभन्दा पहिलो के हो, हेर्नुहोस् है, यो म सेकेन्ड भिडियो बनाउँदैछु, अघि नै बनाएको थिएँ भिडियो होइन, तर कतिजनाले भन्यो दाइ लाइट पुगेको थिएन, अनि मैले मसँग दुईवटा मोबाइल छैन, दुईवटा फ्ल्यास लाइट अन गरेर गरेको, आँखा पनि दुखिरहेको छ, झन् राम्ररी के भयो भिडियो फोकसै भइरहेको थिएन, झन् भिडियो नै बिग्रियो, दुईपल्ट बनाउनु पऱ्यो भिडियो। सबैभन्दा पहिला बुझ्ने, find out your learning style क्या, यो सबैभन्दा इम्पोर्टेन्ट छ क्या। हेर्नुहोस्, हरेक हातको फिङ्गर सेम छैन, सबैको काम फरक फरक छ कि छैन। त्यही भएर मेरो पढ्ने स्टाइल, त्यही भएर कतिजनाले मलाई भिडियोमा सोध्छन्, त्यो म्यासेजेस गरेर सोधिरहन्छन् दाइ पढ्ने कसरी। हेर्नुहोस्, यो म कहिले पनि सिकाउन सक्दिनँ, किन तपाईँ आजसम्म कसरी पढ्नुभयो त्यो तपाईँलाई मात्र थाहा छ क्या। हामी सबैको ब्रेन फरक हुन्छ, हाम्रो सबैको बडी इन्डिभिजुअलिटी नै फरक छ, हाम्रो बिहेभियर फरक छ भने पढ्ने स्टाइल कसरी सेम होला? त्यही कुरा आउँछ। तपाईँको पढ्ने स्टाइल के छ, तपाईँलाई बिहान बढी पढ्न मन लाग्छ कि दिउँसो बढी पढ्न मन लाग्छ कि राति बढी पढ्न मन लाग्छ, त्यो तपाईँ गर्नुहोस्। तपाईँलाई कुन फर्मले पढ्न मन लाग्छ कि तपाईँलाई कसैले पढाइदिएपछि मात्र पढ्न मन लाग्छ, कतिलाई आफूले पढ्न राम्रो लाग्छ, जस्तो मलाई आफूले पढ्न मन लाग्छ, मलाई अरूले जति राम्रो पनि पढाइदिए मलाई चित्तै बुझ्दैन क्या। सबैको आफ्नो पढ्ने स्टाइल हो, त्यो एउटा कुरा पुरा थाहा राख्नुहोस्। यो कुरा थाहा भएन भने मैले जति बनाए पनि यो तपाईँलाई हेल्प गर्दैन के। If you have a different learning style, हैन, then the style that is being adopted by me for me is not being affected to you के। तपाईको लागि यो इफेक्टिभ हुँदै हुँदैन एट अल। त्यही भएर you should stick to your learning style के एट एभ्री टाइम। तपाईको स्टाइल कसैले पनि फरक गर्न सक्दैन त्यो, किनभने इनेट बिहेभियर हो कि एउटा। सेकेन्ड वान हो balance your free time. Balance your free time. Free time in the sense के हो, you do have a social life, you do have some commitments. अब त्यो साथीहरूसँग कस्तो टाइप कमिटमेन्ट छ, त्यस्तै हामीसँग रिक्रिएसनल स्टफ हुनै पर्यो, फ्यामिलीसँग बन्डिङ चाहिन्छ, सँगसँगै हाम्रो के छ त पढाइ पनि छ, academic career. So academic career and the social life go hand in hand के। तपाईँले एउटालाई के भन्नुभयो, if you are just focusing on your academic career leaving behind your social life, Then के गर्नु भइरहेको छ, you are not developing yourself के। तपाईँलाई अलराउन्ड डेभलपमेन्ट चाहियो आफ्नो पर्सनालिटी डेभलपमेन्टको लागि। त्यसमा दुइटै कुरा चाहियो। तपाईँले के गर्नु पर्यो त, एकतर्फ आफ्नो सोसल लाइफलाई पनि ब्यालेन्स गर्नु छ, सँगै के गर्नु छ त आफ्नो एकाडेमिक लाइफलाई पनि ब्यालेन्स गर्नु छ। त्यही भएर फ्री टाइमलाई ब्यालेन्स पनि गर्नुहोस्। यो एउटा टाइम टेबलको राम्रो हो। तेस्रो टाइम टेबलले हामीलाई के गर्छ त, चेक आउट your progress के, चेक आउट your progress. हेर्नुहोस्, सिम्पल कुरा हो, मैले टाइम टेबल किन बनाएको छु? I am sticking on a time table because I want to improve myself, होइन? But you have made a time table but you are not being progressing के enough, then there is no meaning of making a time table के। इन the sense तपाईँले बनाएको time table is wrong, wrong त नभनौँ त रिलेटिभली रङ छ। अर्को कुरा के हो त, तपाईँले राम्ररी त्यसलाई युज गर्नु भइरहेको छैन or you are ignoring it के। क्लियर छ? किनभने हेर्नुहोस्, हामी टाइम टेबल बनाउनुभन्दा अगाडि यता थियो भने हामी अलि दिनमा प्रोग्रेस यता चाहन्छौँ, अलि दिनपछि यता चाहन्छौँ, यति दिनपछि यता चाहन्छौँ, यसरी चाहन्छौँ नि। तर के भइरहेछ, यो टाइम टेबल बनाए नबनाए यति नै छ भने या घटी नै रहेछ भने तपाईँलाई के भइरहेछ, यो टाइम टेबलको मतलबै भएन। जापानिजहरू यति अगाडि किन छन्? किनभने they respect time के। प्रोफेसर मनी हेस्टको पनि भन्छ नि, वर्ल्डमा सबैभन्दा प्रिसियस थिङ टाइम नै छ नि त, र टाइमिङ, किनभने जुन टाइम बितिसक्यो तपाईँ त्यसलाई कहिले पनि ल्याउन सक्नु हुँदैन कि। त्यही भएर जब टाइम टेबल बनाउनु भयो, नामै छ टाइम होइन, टाइमको टेबल छ, त त्यो टाइम टेबलले के गर्नु पर्यो त, हाम्रो स्टडीमा प्रोग्रेस ल्याउनु पर्यो। त्यो ल्याउन सकेन भने there is no meaning of that time table के। चौथो, सेड्युल टाइम फर ब्रेक, यो सबैभन्दा इम्पोर्टेन्ट हो। We are human beings, हाम्रो बडी के हुन्छ, भेरियस ट्रिलियन अफ सेलले गभर्न हुन्छ। We are not robot or machines to go to work continuously के। कति विद्यार्थीहरूले के भन्छन्, आज यस्तो पढ्छु नि, आज यस्तो पढ्छु नि, आज 12 घन्टा पढ्छु, नसुत्दिनँ, यो गर्दिनँ, सुत्दै सुत्दिनँ म 2 दिन त ननस्टप पढ्छु। त्यो भाइ बहिनीहरू, त्यो सबभन्दा ठुलो बेकुफी हो। हाम्रो ब्रेन 45 मिनट्स कन्टिन्युसली पढ्यो भने त्यसपछि ब्रेन एक्जस्टेड हुन्छ, उसलाई 5 देखि 10 मिनटको ब्रेक चाहिन्छ। तपाईँ निद्रा गर्नु हुँदैन भने के हुन्छ, त्यो दिनको लागि लाग्छ तपाईँलाई सर्ट टर्ममा इफेक्टिभ छ, लङ टर्ममा के हुन्छ, काउन्टर प्रोडक्टिभ हुन्छ। किनभने हाम्रो ब्रेनलाई रेस्ट चाहियो। स्लिपले के हुन्छ, मेमोरी प्याटर्न बढाउँछ। तपाईँहरूलाई यो फेरि होइन, यसको मतलब कुम्भकर्ण हेरेपछि त्यो भर्दिनै सुत्ने होइन, 8 घन्टा मिनिमम स्लिप चाहिन्छ कि। त्यही भएर सेड्युल टाइम फर ब्रेक किन भनेको छ, बिहान पनि पढ्दाखेरि कन्टिन्युसली 3-4 घन्टा नपढ्ने, कन्टिन्युसली धेरै पढेपछि कामै लाग्दैन। पोमोडोरो टेक्निक युज गर्ने, 25 देखि 45 मिनटसम्म पढ्ने, फेरि 5 मिनटदेखि 10 मिनटसम्मको ब्रेक लिने, फेरि 15-20 मिनटको ब्रेक लिने होइन है, थोरै थोरै ब्रेक लिने। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरो, stick to your schedule or table. जब बनाया है तो झेलना ही परेगा न, त्यही त हो नि। अब बनाइसक्यो भने यो फलो गर्नुपर्छ कि नभए बनाएको औचित्य भएन, त्यसो भए त चुल्लुभर पानीमा डुबेर मर्नुपर्छ कि। जब बनाइसक्यो यसमा स्टिक गरेन भने कामै छैन। होला एक दिन केही इम्पोर्टेन्ट स्टफ होला, मामुले केही मोमोसम्म बनाउनु भइरहेछ, आजकल सबैलाई मास्टर सेफ जस्तो छ नि त, मामुलाई हेल्प गरिरहनु भएको छ मोमो बनाउनमा, चाउमिन बनाउनमा, चिकन एन्ड अलमा जे पनि हेल्प गर्नु भइरहेछ, या कसैलाई राहत बाँड्न नै जानुभयो भने ल ठिकै छ, एक दिनसम्म ल ठिकै छ, 2 दिनसम्म ठिकै छ। यसको मतलब यो होइन त्यसलाई बहाना बनाइदिनु सधैँ। हेर्नुहोस्, यसबाट भागेर तपाईँ कतै जान सक्नु हुँदैन कि तपाईँ आफैले आफैले चिट गर्नुहुन्छ र मनभित्र थाहा नै हुन्छ, ए 5 मिनटको ब्रेक पाएछ पब्जी खेलिहालौँ न, पब्जी खेल्दा खेल्दै थाहा नै लाग्दैन कति टाइमको पब्जी भयो। नभए आजकल यस्तो बढी छ नि, लुडो खेलौँ न, लुडो खेलौँ, लुडो अब क्रसलाई इन्भाइट गर्यो अनि त्यसपछि खेल्दै गयो खेल्दै गयो, 3पल्ट आफू जित्यो भने क्रसले ब्लक हानिदिन्छ, उसको डिपी हेर्न सकिँदैन, झन् तनाव हुन्छ। त्यही भएर फ्री टाइमलाई राम्ररी युज गर्नुहोस् के, र आफ्नो सेड्युलमा स्टिक हुनुहोस्। तपाईँ जति बिजी हुनुहुन्छ त्यो तपाईँको पर्सनालिटी डेभलपमेन्टमा फरक हुन्छ कि। भेल्ला भएर नबस्नुहोस्, भेल्ला इन the sense के हुन्छ त, काम नपाएकोहरू जस्तो नबस्नुहोस्। आफ्नो लकडाउन पिरियडलाई प्रोडक्टिभिटी फर्ममा युज गर्नुहोस्। मैले अस्ति पनि भिडियो भनेको थिएँ, प्लेगको के भन्छ, प्लेगको महामारी टाइममा न्युटनले क्यालकुलस थ्योरम पत्ता लगाएको थियो। अब नभने दाइ तपाईँले के गर्नु, मैले पनि केही पत्ता लगाउन सकिनँ, तर एटलिस्ट गफ त दिन सक्छु नि तपाईँहरूलाई, एटलिस्ट म मेहनत गरेर तपाईँहरूलाई कन्टेन्ट क्रिएट गरेर त दिन सक्छु। सो तपाईँहरू पनि कन्टेन्टको मेरो इज्जत राखिदिनुहोस् र तपाईँहरू पनि राम्ररी पढ्नुहोस्। अब बल्ल जाउँ हामी स्टडी टाइम टेबलमा। अब हेर्नुहोस्, स्टडी टाइम टेबललाई हामीसँग कुन कुन दिन छ, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday and Saturday, सातै दिन हुन्छ नि पक्कै।
1 2 3 4 5 6 7। अब हेर्नुहोस्, तपाईँ यो स्टडी टाइम टेबलमा के गर्नुहुन्थ्यो, बिहान उठ्यो र सिधै पढ्न बसिहाल्यो। ए भाइ, माइन्डलाई फ्रेस हुनु पर्यो नि। कति मान्छे के हुन्छ नि त, बिहान उठ्छन्, न आँखामा पानी छैन, अनि त्यसपछि त्यति बेला सुत्दिन्छन्। त्यो पढाइको केही काम पनि लाग्यो, निद्रा पनि बिग्रियो, न पढाइको काम लाग्यो र बक्लोल जस्तो दिमाग दिएको छ। मैले धेरै जसोलाई हेर्छु के, अब रिलेटिभहरू पनि भाइ बहिनीहरू हुन्छ नि त, कसरी अब बिहान आज 4 बजे उठेँ, केही पनि थाहा छैन, त्यो किताब लिएर बसेछ, पछि किताब नजिकै सुत्दिन्छ। यो सबैभन्दा बढी त्यो स्टुडेन्टहरूलाई हुन्छ क्या। त्यही भएर म तपाईँहरूलाई भन्दिनँ 5 बजे उठ्न, किनभने निद्रा सबैलाई प्यारो हुन्छ, मलाई पनि एकदम प्यारो हुन्छ क्या। सो तपाईँहरू 6 बजे उठ्नुहोस्, यति बजे पनि उठेन भने नपढ्नुहोस्, छोडिदिनुहोस्। 6 देखि 7 बेलासम्म सधैँ के हो, फ्रेस हुने टाइम हो क्या। हेर्नुहोस्, 1 घन्टा मैले फ्रेस हुने फुल टाइम दिएको छु। जसलाई बाथरुम आधी घन्टा जान मन लाग्छ त्यो आधी घन्टै बस्ने, ब्रस गर्ने, मुख धुने। जति जाडो या गर्मी हो भने फेस नधोएसम्म निद्रा भाग्दैन क्या। र त्यसपछि के होला, कति 7 बजे पढ्न होला, गलत। 7 देखि 8 बजेसम्म मेडिटेसन गर्नै पर्यो, मेडिटेसन और फिजिकल एक्सर्साइज। अब मेडिटेसन कसरी गर्ने त, युट्युब सिट्युब नखोल्ने। मेडिटेसनलाई के गर्ने, पलेटी कसरी बस्ने, आँखा बन्द गर्ने, के गर्ने, ब्रिदमा फोकस गर्ने, चाहे त्यो घरको छतमा जानुहोस् या रुममा गर्नुहोस्। किन मेडिटेसन इम्पोर्टेन्ट छ? किन लङ टर्म साइन्टिफिक प्रोसेसमा के देखाएको छ साइन्टिफिक रिसर्चहरूमा कि जति बढी मेडिटेसन गऱ्यो भने हाम्रो भेन्टिलेसन राम्रो हुन्छ लङ्सको, र सँगसँगै ब्रेनमा अक्सिजन मजाले पुग्छ कि। र ब्रेन हेल्दी भन्यो के हुन्छ, तपाईँको body healthy, sound mind exist in sound body. त्यही भएर तपाईँले के गर्नुहुन्छ, ब्रेन हेल्दी छ भने मजाले तपाईँहरू टिप्न सक्नुहुन्छ क्या। त्यही भएर ठुल्ठुलो साधु सन्तहरूलाई हेर्नुहुन्छ, सबै मेडिटेट गर्छन् कि गर्दैनन्? त्यही भएर यति मजाले तिनीहरू भाषण दिएर रट्नु पनि पर्दैन नि त। किन? किन मेडिटेसन इम्पोर्टेन्ट हो। तपाईँ जति पनि रिसर्च आर्टिकल खोल्नुहोस्, त्यहाँ सबैमा मेडिटेसनको जिक्र गरेकै छ। हेर्नुहोस् कति इम्पोर्टेन्ट छ मेडिटेसन। मेडिटेसन गर्न मन छैन फिजिकल एक्सर्साइज गर्नुहोस् कि बडी के हुन्छ त मजा। आज मैले पनि गरेँ एक्सर्साइज, थोरै गरेँ तर गरेँ क्या, तेरा भाइ कर सकता है एक्सर्साइज हुन्छ नि, पुरै गरेको आज अलिअलि त गरेको एक्सर्साइज, धेरै गर्न आएन तर गरेँ अलिअलि। सो एक्सर्साइज गरेपछि के हुन्छ, बडी फ्री हुन्छ कि, त्यसपछि मजाले सबै कुरा गर्न सकिन्छ। किनभने तपाईँ यो गरिसकेपछि पुरै फ्रेस हुनुहुन्छ क्या, बडी चलाउनु त पऱ्यो नि हरिहरि। अब नभन्नु दाइले दौडिन भन्नुभयो, वाक गर्न बाहिर नजाने, नभए पुलिसको डन्डै खान्छ। घरमै गर्ने जे गरे पनि होम वर्कआउटहरू हुन्छ। अब यसपछि मेन पढाइको कुरा, 8 देखि 10 यो हाम्रो माइन्डको प्राइम पिरियड हो। यो टाइममा हामी एनालिटिकल थिङ्किङ गर्न सक्छौँ, सँगै क्रिटिकल थिङ्किङहरू गर्न सक्छौँ। सो यो टाइममा हामीले बेस्ट युज केमा गर्न सक्छौँ त, जुन सब्जेक्ट तपाईँलाई एकदम हार्ड लाग्छ, रट्न खाले सब्जेक्टहरू। सो मेरो हिसाबले तपाईँ यहाँ बायोलोजी और फिजिक्स युज गर्नुहोस्, किन यो दुइटैमा सबैभन्दा बढी क्रिटिकल थिङ्किङ लाग्छ, either bio or physics, either bio or physics भनेको छु। अब 8 देखि 10 बिचमा के छ, 2 घन्टा छ कि छैन, 2 our. So यसमा तपाईँहरूले दुईटा ब्रेक लिनु, के लिनु, दुईटा ब्रेक लिनु 45 मिनट पछि। जस्तो 8 देखि 8:45 भयो नि, त्यसपछि 10 मिनटको ब्रेक लिनु अनि फेरि 8:55 देखि स्टार्ट गर्नु। अब यो 10 मिनटको ब्रेकमा आधीभन्दा बढी के हुन्छ नि त, आफूलाई एडमिनै बुझ्छन् कि मिम वर्ल्डको हिरो, मिम वर्ल्डको हिरो। यहाँ सबैजना के गर्छन् त, आधी बढीले फेसबुक, कतिले इन्स्टा, कतिले टिकटक, कतिले ट्विटर, कतिले पब्जी। ए भाइ, मैले यो 10 मिनट माइन्डलाई फ्रेस गर्न दिएको हो। हेर्नुहोस् यहाँ अब तपाईँको माइन्ड पहिलेदेखि के थियो, इन्डल्ज भएकै थियो। अब यहाँ फेरि गर्नुहुन्छ भने माइन्ड झन् बढी इन्डल्ज हुन्छ, तपाईँको माइन्ड फ्रेस हुन सक्दैन। यो टाइममा के गर्नुहोस्, वाकमा जानुहोस्, घरमै वाक गर्नुहोस्, यहाँ छतमा जानुहोस्, छतमा चराहरूलाई हेर्दै थाल्नुहोस्, केही हेर्न थाल्नुहोस्, सफ्ट म्युजिक सुन्नुहोस्, मम्मीसँग कुरा गर्नुहोस्। तर 10 मिनटभन्दा बढी ब्रेक नलिनुहोस्, नभए के हुन्छ, यो पढेको पनि फेड हुन जान्छ। त्यसपछि फेरि पढ्दै जानुहोस्। सो यो टाइममा इदर बायो पढ्ने अर फिजिक्स पढ्ने। त्यसपछि के हुन्छ त, म आधी घन्टाको ब्रेक दिएँ देखि 12:30सम्म। यो 2 घन्टामा अब बायो फिजिक्समा कुनै पढ्ने। अब हेर्नुहोस्, भन्नुहुन्छ दुवै टाइममा यही पढ्ने, यहाँ फिजिक्स पढ्छु भने यहाँ बायो पढ्नु, यहाँ बायो पढ्नुहुन्छ यहाँ फिजिक्स पढ्नुहोस्, यस्तो मैले भन्न खोजेको। त्यसपछि मजाले खाना खानुहोस्, यो बिचमा पनि केही खाना खान सक्नुहुन्छ। त्यसपछि 1.5 घन्टाको ब्रेक र 2 देखि 4, यसमा पनि बिचमा यस्तै यता केमिस्ट्री पढ्नुहोस्। त्यसपछि के हुन्छ त, त्यसपछि तपाईँलाई मैले 4 बजेपछि तपाईँलाई 3 घन्टा ब्रेक, त्यसपछि 7 देखि 9 गएर के पढ्नुहोस् त, म्याथ पढ्नुहोस्।
त्यसपछि 9 बजेपछि तपाईँको के छ, आफ्नो सोसल लाइफहरू जे जे गर्नुहोस्। किन अब हेर्नुहोस्, कति मान्छे भन्छ दाइ म त 10-11 बजेसम्म पढ्छु, पढ्नु मन छ पढ्नुहोस्, तर के हुन्छ त तपाईँ 8 घन्टाभन्दा बढी नर्मल डिस्टेन्समा तपाईँको बानी छैन भने 8 घन्टाभन्दा 8 आवरभन्दा बढी तपाईँ पढ्न सक्नु हुँदैन। पहिलेदेखि पढ्न सक्ने बानी छ मोर देन 8 आवर्स भने तपाईँ यो 10 आवर्समा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। तर सुरुमा हुनुहुन्छ भने 8 आवरभन्दा बढी स्टिक नहुनुहोस्, किनभने तपाईँलाई यो त्यसपछि टाइम टेबल फलो गर्ने एउटा मात्र के हुन जान्छ, सिस्टम हुन जान्छ कि प्रोडक्टिभ हुन जाँदैन। यो साइन्टिफिकली छ, त्यही भएर म भिडियो बनाउँदाखेरि यो म पहिला पनि बनाउन सक्थेँ नि, यो भिडियो बनाउन लागि मलाई धेरै सोच्नु पर्यो क्या, किनभने हावातालमा भिडियो बनाउने होइन कहिले पनि। भिडियो बनाउँदाखेरि बुझ्नुपर्छ कि हाम्रो माइन्ड क्यापेबिलिटी कति छ क्या। रिसर्च आर्टिकलहरू हेर्न सक्नुहुन्छ तपाईँ, टाइम टेबलमा पनि रिसर्च भएको छ क्या, धेरै जसो स्टुडेन्टहरूले क्रेभिङ गरेर। सुरुमा कसै मान्छेमा पनि 8 आवर्सबाट स्टार्ट गर्नुपर्छ, त्यो 10 आवर्ससम्म जान सक्छ। अब हेर्नुहोस्, मैले यहाँ तपाईँको के छ, यहाँ तपाईँको धेरै छैन, आधी घन्टा मात्र ब्रेक छ। अब यहाँ तपाईँलाई 1.5 घन्टाको ब्रेक छ, यहाँ तपाईँलाई 3 घन्टाको ब्रेक छ। हेर्नुहोस्, त्यसपछि 9 बजेपछि के हुन्छ, अलि फेसबुक पनि चलाउनुहोस्, टिकटक हेर्न मन छ टिकटक पनि हेर्नुहोस्, तर इन सर्ट तपाईँलाई 10 बजे मोबाइल बन्द गरेर, किनभने तपाईँ मोबाइल हेर्दा हेर्दै त्यो मोबाइल भनेको के हो, बुलाती है मगर जानेका नहीं, त्यही हो कि मोबाइलले बोलाइरहेछ, तपाईँले बिचमै गइहाल्नु भने मोबाइलको दुनियाँमा खोइहाल्नुहुन्छ क्या त्यो। अब यस्तो छ, हेर्दा हेर्दा मजा लाग्छ क्या त्यो कुनै पनि त्यो टिकटकहरू या फेरि इन्स्टामै फोटोहरू या मिमहरू, जुन आजकल त झन् कस्तो कमेडी कमेडी आइरहेको हुन्छ, त्यो हेर्न थाल्यो भने बर्बाद भइन्छ कि। बरु यो टाइममा तपाईँ सोसल लाइफमा फेसबुक पनि चलाउनु, सँगसँगै पोलिटिकल कुराहरू पनि हेर्नुहोस् कि नेपालमा के अध्यादेश पास गरे, अहिले कोरोनाको ट्रिटमेन्टमा केही नयाँ कुरा आएको छ कि छैन, त्यसले तपाईँलाई एनालाइटिकल एप्रोच गर्छ कि। अब जस्तो अहिले म कुनै दिन भिडियो बनाउँला, हाइड्रोक्सिक्लोरोक्विनलाई हामी त्यो कोरोनाको दबाई भन्छौँ होइन, हाइड्रोक्सिक्लोरोक्विनलाई, तर त्यसले एक्ट कसरी गर्छ? अब भन्नुहुन्छ म त 12 छु, थोरै इक्जाममा सोध्छ। हेर्नुहोस्, लाइफको कुनै पनि मोमेन्टमा त्योहरू काम लाग्न सक्छ, त्यही भएर त्योहरू पनि पढ्नुहोस् कहिलेकाहीँ फ्री आर्टिकलहरू, यो टाइमहरूमा फ्री टाइमहरूमा बिचमा अब खेल्न त कतै जान सकिँदैन लकडाउनमा, सो मम्मीसँग कुरा गर्नुहोस्, केही केही गर्नुहोस्। अब हेर्नुहोस्, अब दाइ त यो दिनमा के गर्ने यसरी त हेर्नुहोस् टाइम टेबलको अनुसार। अब कतिले भन्ला दाइ मसँग फिजिक्स पनि छ, के भन्छ नेपाली पनि छ, इङ्ग्लिस पनि छ, के त्यो नपढ्ने? पढ्ने त्यो योहरूभन्दा अलि इजी सब्जेक्ट हो। त हप्तामा 2 दिन के गर्ने, नेपाली पढ्ने, 2 दिन फिजिक्स पढ्ने। अब यसमै मेन्टेन गर्नु तपाईँ। ट्युसडेमा कुनै एउटा सब्जेक्टको 1 आवर काटिदिने, यता इङ्ग्लिस पढिदिने। अनि त्यसपछि वेडनेसडे कुनै एउटा सब्जेक्टको 1 आवर काटेर नेपाली पढिदिने। त्यस्तै तपाईँले अब यो 1 आवर भइसक्यो हप्तामा, त्यस्तै के गर्ने, Thursday half an hour 30 minutes English, Friday 1 hour कसैको नेपाली पढिदिने। क्लियर? यति गरेर पढिदिने, मजाले हुन्छ। तर मेन फोकस तपाईँको यो सब्जेक्टहरूमा हुनु पऱ्यो, किन इन्ट्रान्समा योहरू आउँदैन र लाइफ लङ पनि काम लाग्ने योहरू हो। अनि इङ्ग्लिस पढ्दाखेरि तपाईँहरू के गर्नु त, कुनै कुनै इङ्ग्लिस पत्रिकाहरू पढ्ने गर्नु, अनलाइन ब्लगहरू पढ्नु, त्यसमा तपाईँको इङ्ग्लिस भोक्याबुलरी एकदम राम्रो गर्छ। अर्को कुरा, स्टडी टाइम टेबल हुँदाखेरि सबैभन्दा ठुलो कुरा हामी के बिर्सिन्छौँ त, रिभिजन, रिभिजन, रिभिजन। यो बिग्रिन्छ। किन? के पढेछु थाहा छैन, दाइ आज त पढे, आज ए आज तेरो दाइले सब भ्याइदिइसक्यो, तेरो दाइलाई त सब आउँछ, 3 दिनपछि यही दाइलाई केही आउँदैन। किन बिग्रिरहेछ त? तपाईँसँग के छैन त, रिभिजन भन्ने कुरो छैन कि you not sticking on revision के। If you are sticking on revision then means के हुन्छ, तपाईँको माइन्डमा मजाले त्यो कुरा बसिसकेको हुन्छ, ओहो अलिक बढी इनर्जी भयो है। सो यो टाइममा के गर्नुहोस् त, तपाईँ ट्युसडे बायोको गर्नुहोस् रिभिजन, एकै दिन सबैको रिभिजन नगर्नुहोस्। Tuesday for bio, Wednesday for physics, Friday for chemistry and त्यसपछि स्याटरडे फर म्याथ। अब रिभिजन कसरी गरिन्छ त, हेर्नुहोस्, यहाँ आज यो सब्जेक्ट पढेँ, जो 2 दिनमा जति पढेँ बायोमा, आज ट्युसडे त्यो कुराको रिभाइज गर्छु। रिभाइज कसरी गर्ने हो त, मल्टिपल चोइस क्वेसन गर्न सकिन्छ, सँगसँगै पास्ट क्वेसन हेर्न सकिन्छ। अनि हेर्नुहोस्, पढ्ने तरिका पनि के छ, फर्स्ट टाइम पढ्दाखेरि सबभन्दा इम्पोर्टेन्ट गरेर मजाले पढ्नुपर्छ। फर्स्ट टाइम पढ्दाखेरि हातमा पेन्सिल लिनुहोस् र बुकबाट पढ्नुहोस्। Never stick on the guide for the first time or notes. Class notes पढ्यो भने त्यहाँ सर्टकट हुन्छ, गाइड झन् सर्टकट हुन्छ। सर्टकट गर्दाखेरि प्रोसेसै मिक्सअप हुन्छ क्या, र त्यो प्रोसेस तपाईँ बिर्सिनु भयो भने त गडबड घोटाला हुन्छ क्या। सो फर्स्टमा के गर्नुहोस् त, पेन्सिल लिएर मजाले पढ्नुहोस्। सेकेन्ड टाइम फेरि त्यही कुराले मजाले पढ्नुहोस्। नभए तपाईँहरू के गर्नुहुन्छ, फर्स्ट टाइम हेऱ्यो आँखा जस्तो स्क्यानिङ छ क्या, पुरै रबट चिट्ठी जस्तो स्क्यानिङ गर्छ, सेकेन्ड टाइम स्क्यानिङ होइन, तेस्रोचोटिमा केही आउँदैन।
सो ब्ल्याङ्क पेज जस्तो नपढ्नुहोस्। फर्स्ट टाइममा के गर्नुहोस्, पढ्नुहोस्, सेकेन्ड टाइम पनि पढ्नुहोस्, थर्ड टाइममा के गर्नुहोस्, जो पढेको कुरा छ त्यसलाई एउटा समरी जस्तो लेख्नुहोस् और अडियो रिकर्डिङ गर्नुहोस्। अडियो रिकर्डिङ गरेर राख्नुपर्छ। अनि चौथो बेला पढ्दाखेरि के हुन्छ हेर्नुहोस्, सबै भन्छ एकै दिनमा त्यति कसरी पढ्ने त, 3 दिनमा यो पढ्यो, फेरि अर्को दिनमा रिभाइज गर्ने, रिभाइज गरिराख्ने, के रिभाइज गर्नै पर्छ, 4 देखि 5 पल्ट रिभाइज गर्नुपर्छ। अब हेर्नुहोस् कति टाइम कुन च्याप्टरलाई दिने सबसे इम्पोर्टेन्ट। त हेर्नुहोस् हरेक च्याप्टरमा टिचिङ our लेखेको हुन्छ कि हुँदैन? टिचिङ our चाहे त्यो बुकमा हेर्नुहोस् होला, बुकमा हेर्नु होला, टिचिङ our भन्ने पनि कुरा हुन्छ, कहिले बुक हेर्नु भएको छ भने। तर म ग्यारेन्टी दिन्छु आदि पनि यो भिडियो हेर्ने विद्यार्थीहरूले कहिले किताब पढेकै छैन, नोट्समा मात्र ध्यान दिएको छ। अनि त्यसपछि इन्ट्रान्समा आउँदाखेरि भन्छ ला यो त नोट्समा थिए थिएन, र त्यहाँ बर्बाद हुन्छ। सो टिचिङ our हेर्ने जस्तो कुनै पनि कुरा 5 टिचिङ आवरको दिएको छ भने तपाईँ यसलाई 4 देखि 3 मा कभर गर्न कोसिस गर्नु, किन 5 टिचिङ our के चाहिँ एउटा एभरेज स्टुडेन्टलाई गरेको छ, but you all are special. त्यही भएर के गर्नुहोस्, त्यसलाई 5 देखि 3 मा कन्भर्ट गर्न खोज्नु। क्लियर? सधैँ यही हो कि यही सबै सधैँवाला टाइम टेबल यही हो। अब टाइम टेबल गर्दाखेरि दुई तिनवटा कुरा एक्सपेक्टेसन्स, ल सबैको छ सुरुमा 100% ल्याउँछु होइन, 90% ल्याउँछु। तर कुरो के बुझिन्छ भाइ बहिनीहरू, तपाईँ त बल्ल अब पढ्न स्टार्ट गर्नुभयो, त्यो बिचरा टपर जो सुरुदेखि नै पढिरहेछ, तपाईँले एक महिनामा पढेर 90% ल्याइहाल्नुभयो, त्यसले ल्याउन सकेन भने बिचराले डिप्रेसन जान्छ जाँदैन? त अलि अरूको पनि भावना बुझ्नुपर्छ। तपाईँ 90% गरे पनि अहिले स्टार्ट गरे 90% ल्याउन सक्नु हुँदैन, गाह्रो हुन्छ। तपाईँ म फिक्स बन्छु। त्यही भएर गोल सेट जहिले पनि प्र्याक्टिकल वेमा गर्नुहोस्। हो, एक्सपेक्टेसन्स गर्न सक्नुपर्छ, म ल्याउँछु 90% ल्याउँछु, आशावादी बन्नुपर्छ, तर त्यो आशामा उत्रिन सकेन भने डिप्रेसनमा जानु हुँदैन। म त्यो भएर भन्न खोजेको। मोस्ट अफ the student के हुन्छन्, पुरै फ्रस्ट्रेट भइदिन्छन्, यो भएन त्यो भएन। तपाईँ साँच्चै मनमा सोच्नुहोस् कि तपाईँ सालको सुरुदेखि पढाइ स्टार्ट गर्नुभएको थियो थिएन। त्यही भएर पढ्दाखेरि के गर्नुहोस् त, अँ ठिक छ यतिसम्म म गर्छु, गरेन भने पनि सन्तोष गर्नुहोस्, किनभने तपाईँले त्यो टाइममा अर्को कुरा गर्नुभएको थियो होला। यो अल are special के। अर्को कुरा के गर्नु पर्यो, प्र्याक्टिकल गोल्स, ससानो गोल राख्नु पर्यो। आज म यो च्याप्टर पुरा गर्छु, यो सब्जेक्टमा होइन म बायो किताबै भ्याउँछु भन्न खोजेँ होइन, बायोको कुनै च्याप्टर, फिजिक्सको कुनै च्याप्टर, केमिस्ट्रीको कुनै च्याप्टर, म्याथको कुनै च्याप्टर यो भ्याउँछु। भ्याउन सकिनँ भने आज त 80% गोल मात्र भयो, मलाई 100% गोल थियो। एक दिनमै 5वटा च्याप्टर दिने होइन नि, एक दिनमा एउटा च्याप्टर दिने र तपाईँहरूको भ्याउँछ क्या। जति बढी गर्न सक्नुभयो, योभन्दा बढी पढ्न सक्नुभयो भने 10 घन्टा पढ्नुहोस्। त्यस्तै अर्को के छ, किप टेकिङ ब्रेक्स क्या। ब्रेक लिएन भने बर्बाद होइन। मुभी पनि हेर्दाखेरि ब्रेक दिन्छ कि दिँदैन? त लाइफमा पनि ब्रेक चाहियो कि चाहिएन? अब ब्रेक आउने बित्तिकै फेसबुकमा नदौडिहाल्ने, टिकटकमा नदौडिहाल्ने, इन्स्टाग्राममा नदौडिहाल्ने, के गर्ने त त्यो टाइममा? आफूलाई माइन्डलाई चिल गर्ने कि चिल्याक्स गर्ने हो क्या। तपाईँहरू गर्नु हुँदैन। अब यसले तपाईँलाई थाहा छ तपाईँहरूले अध्यादेश के थियो केपी बाको, केपी बाले के अध्यादेश ल्याउनु भयो, एमाले किन 40% भएर के हुन्छ, कसरी हुन्छ, केही थाहा छ? थाहा छैन। इफ तपाईँलाई थाहा हुनुहुन्छ भने भन्नु, कमेन्ट गर्नु, म त्यसको पनि भिडियो बनाइदिन्छु, किनभने मलाई लाग्छ अलिअलि आफ्नो देशको बारेमा पनि थाहा हुनुपर्छ पढाइ सँगसँगै। र अर्को कुरा, जहिले पनि डिप्रेस हुनुहुन्छ, पढाइबाट थाक्यो भने 20 चोटि जोड जोडका सास लेने का। इससे क्या होता है कि हाम्रो, मैले अघि भने नि, ब्रेनमा मजाले अक्सिजन पुग्छ अनि हामी के गर्छौँ त, मजाले आफ्नो प्रोडक्टिभ हुन सक्छौँ। यो कुरा हुनैपर्छ क्या। मेडिटेसन is एकदमै इसेन्सियल फर स्टुडेन्ट के, हरेक कुरामा। र अर्को कुरा, पढ्दाखेरि जस्तो पढिरहेछ, बायोलोजी पढिरहेछ, अगाडि फिजिक्स अगाडि केमिस्ट्री भने दिमाग के हुन्छ, योमा फोकस हुँदैन। यहाँ यो मलाई फिजिक्सको पनि बाँकी छ, यहाँ मेरो केमिस्ट्रीको पनि बाँकी छ, र पढाइ केही पनि हुँदैन। त्यही भएर पढ्दाखेरि के गर्ने त, अगाडि अहिले हेर्नुहोस् त, म पढ्दा भिडियो बनाउँदाखेरि अगाडि जो भिडियोमा के के भन्नु छ त्यो लिएर बसेको छु कि यहाँ म आफ्नो मेडिकल साइन्सको डेभिडसन यो थोरै निकालेको छु, मेडिसिनको सर्जरीको बेली एन्ड लभ थोरै निकालेको छु, निकालेको छैन नि। जे कुरामा छ त्यसमा प्राइम फोकस गर्नुहोस्। कति मान्छेले कुल सम्झेर के गर्छन्, कानमा इयरफोन लगाएर मजाले पढिरहेको हुन्छन्। म पनि पहिला गर्थेँ। That is not cool, that is being fool. किनभने रिसर्च स्टडीले के देखाएको छ, त्यसमा तपाईँको माइन्ड डेभिएट हुन्छ। लिरिक्समा अगर तपाईँ लभमा हुनुहुन्छ भने लिरिक्समा जान्छ, क्रसले ब्लक गरिदियो भने हार्ट ब्रेकमा जान्छ, पुरै रक एन्ड त्यो गऱ्यो भने दिमाग झुम्न थाल्छ नि, किताबमा फोकस हुँदैन। त जुन प्रोडक्टिभिटी काम तपाईँ एक आवरमा गर्नुहुन्थ्यो त्यो हुँदा हुँदै 2 आवरमा जान्छ। अनि आफूलाई कुल देखाउन खोजिन, हामी बानी पनि भइसक्यो, कुल होइन त्यो बानी भइसक्यो हुन्छ, पनि बानी भइसकेको थियो, त्यो बानी म छुट्याउन प्रयास गरिरहेको छु।
जुन किताबमा पढ्नु भइरहेछ त्यो किताब मात्र अगाडि राख्नुहोस्। र कहिलेकाहीँ हामी अब साँझतिर छतमा जानुहोस्, छत हेर्नुहोस्, तर टोलाएर बस्ने होइन, अलि एनालाइसिस गर्ने। अहिले त पुरै पोल्युसन पनि कम छ, हेर्नुहोस् कति राम्रो संसार छ के। हामी जुन मोडर्निजममा गइरहेको थियौँ त्योभन्दा बाहेक पनि कति राम्रो छ हरेक कुरा। अनि जहिले पनि मर्निङमा के गर्नुहोस् त, यति समय स्टिक हुनु गर्नुहोस्। मर्निङको टाइम बढी प्रोडक्टिभ हुन्छ, म भनिसकेँ, रिभाइज पनि गर्नुहोस्। अरू कुनै कुरा छुटेछ कि छैन? छैन। अब म इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु, म आफ्नै पनि भनौँ, म कलेज 11मा पनि टपर थिएँ, 12मा पनि टपर थिएँ, स्कुल टाइम पनि टपर थिएँ, सबै कुरा होइन, त्यो भए म आफूले सेकी जानु भनेको होइन। तर क्लास 11मा के भएको थियो मेरो लाइफमा, फर्स्ट टर्ममा एकदम राम्रो, धेरै बढी पर्सेन्ट आएको थियो, 88 पोइन्ट समथिङ जति आएको थियो। सेकेन्ड टर्ममा घट्यो। थर्ड टर्म जब प्रिबोर्ड भयो नि त्यति बेला मेरो 69% आयो। अब के कारणले भयो, अब दाइको पनि त्यति बेला अलिअलि परेको थियो कि क्लास 11मा जाँदाखेरि भइहाल्छ नि सबैको लभ एन्ड अल के के हुन्छ नि त्यति बेलाको इन्फ्याचुएसन, त्यसमा लागेर मैले पुरै प्रिबोर्ड बिगारेँ। त्यति बेला मेरो वार्डनले मलाई सम्झाउनु भयो कि बाबु योहरू जति पनि छन्, मलाई साथीहरूले भन्थ्यो के हो र पढाइ केही त छैन, अहिले त जिन्दगी नमिलेगी दोबारा, त्यो भयो कि त्यति बेला मैले त्यो कुरा बुझिनँ। पछि वार्डनले सम्झाएपछि मैले बुझेँ र म आफ्नो प्लस टूमा कति 86 point something 87 एग्रिगेटमा ल्याएँ कि। सो मैले के भन्न सक्छु भने कतिले सोच्छन् कि मबाट हुँदैन, कतिले भन्छन् कि नाइ मबाट हुनवाला छैन, म त्यति वर्थ it नै छैन। You all are special के। किन स्पेसल हुनुहुन्छ भने तपाईँमा आफ्नो इन्डिभिजुअलिटी छ, तपाईँलाई तपाईँसँग अरूसँग फरक गराउने भनेको तपाईँको बिहेभियर छ। तपाईँलाई जे कुरा आउँछ त्यो सायद अरूजनालाई आउँदैन। सो आफूमा बिलिभ गर्नुहोस्, आफ्नो लाइफलाई इन्सपायरिङ बनाउनुहोस्। किन लाइफ कति बेला इन्सपायरिङ हुन्छ हेर्नुहोस्, तलबाट सिधै माथि गएको मानिस जहिले पनि इन्सपायरिङ हुन्छ क्या। त्यही भएर भनिन्छ नि, लकले कोही पनि अभिषेक बच्चन बन्न सक्छ, तर लकले कोही पनि अमिताभ बच्चन बन्न सक्दैन क्या। हामी किन भनिरहेछौँ यस्तो? किनभने इन्सपायरिङ लाइफ छ कि छैन? कहाँबाट अमिताभ बच्चन आएछन्, कहाँबाट शाहरुख खान आएछन्, कहाँबाट विराट कोहली आएछन्, हामी इक्जाम्पल किन दिन्छौँ त? किनभने त्यो स्ट्रगल हो, जहाँ मान्छे सबैले क्विट गरेको थियो कि म सक्दिनँ भनेर, तिनीहरूले त्यहाँबाट स्टार्ट गरे र माथि पुगे। र त्यसले के गर्छ त, मिलियन अफ मान्छेलाई इन्सपायरिङ। त्यस्तै तपाईँ पनि अहिले के हुनुहुन्छ, एकैपल्ट राम्रो ग्रेड ल्यायो भने तपाईँको प्रोग्रेस हेरेर तपाईँको टोलको या फिर चिनेको भाइ बहिनीहरूलाई इन्सपायर गर्न सक्नुहुन्छ। तिनीहरू पनि भन्छन् जब दाई गर्न सक्नुहुन्छ भने म किन गर्न सक्दिनँ। So be a part of inspiration के, अरूलाई इन्सपायर गर्नुहोस्, एकदम खुसी लाग्छ, भित्र लाग्छ कि लाइफमा मैले केही त गर्न सकेँ। सो तपाईँहरूलाई मैले यो टाइम टेबल अनुसार के भनेको छु त, जसरी पनि भए पनि इफेक्टिभ वेमा पढ्नुहोस् के भाइ बहिनीहरू, छोडिदिनुहोस्। हेर्नुहोस् लाइफमा पहिलेदेखि नै धेरै नेगेटिभिटी छ, तपाईँ केही त पोजिटिभिटी फैलाउन गर्नुहोस्। मेरो भिडियोमा मलाई तल कति कमेन्टमा कहिलेकाहीँ अब जस्तो हिजो कतिले गाली पनि गरिदिएको थियो, त्यही पनि पोजिटिभ वेमा रिस्पोन्ड गर्नुहोस् कि पोजिटिभ भएर थिङ्क गर्नुहोस्। किन त? किनभने तपाईँ अगाडि बढ्नुहुन्छ भने कसैले कुरा काट्छ, कसै तपाईँको फलोवर हुँदैन, तर तपाईँ आफूमा बिलिभ गर्नुहुन्छ भने तपाईँ जहिले पनि अगाडि बढ्न सक्नुहुन्छ कि यो जहाँको पनि रित हो। त्यही भएर तपाईँहरू के गर्नुहोस् त, आजै मनमा प्रण लिनुहोस् कि म आजदेखि राम्ररी पढ्छु, यो टाइम टेबलमा स्टिक भएर पढ्छु, र म पनि दिइरहेको छु कि म पनि यसरी मजाले पढ्छु क्या। सो तपाईँहरू के गर्नुहोस् त, be a part of inspiration of others के, keep inspiring others, you are special in yourself. सबैलाई थाहा छ यो कुरा, किन God has made plan for everyone's. Trust it, believe it and live it. Stay tuned and connected. Thank you.